आज भिडियो बनाउनु मन थिएन, एकदम क्रोधित छु, एकदम रिसको झोकमा छु आज, एकदम रिस उठेको छ, एकदम रिस उठेको छ। यतिखेर कोही न्यु खोज्ने मान्छे भेटायो भने मान्छे नै सिध्याउँछु जस्तो रिस उठेको छ है। किन रिस उठेको भन्दाखेरि अहिलेको नयाँ सरकार पनि पुरानो सरकार र नयाँ सरकारमा के के फरक भयो? अहिले जेनजीको सरकार, सुशीला कार्कीको सरकार, ओम प्रकाश अर्यालको सरकार है, बालेनको सरकार र पूर्व दुई तिहाईको काङ्ग्रेस र एमालेको सरकार के फरक भयो? त्यो सरकार र यो सरकारमा के फरक छ भनिदिनु पर्यो। ए सुशीला कार्की प्रधानमन्त्रीज्यू, तपाईँले यो स्पष्ट रूपमा भनिदिनु पर्यो। ए ओम प्रकाश अर्याल गृहमन्त्रीज्यू भन्नु पर्यो। तिमीहरूलाई मैले ज्यू भन्नुपर्ने बाध्यतै परेको छ, न त तिमीहरूलाई ज्यू होइन, कुकुरको पुच्छरलाई पनि ज्यू भनिन्छ, जी भनिन्छ, त्यो भन्नुपर्ने थियो, तर भनिनँ। आदर दिएको छु, आदर र सम्मानपूर्वक मैले आग्रह र बिन्ती चढाइरहेको छु यो भिडियोको मार्फतबाट। यदि यो भिडियो तपाईँहरूको माझमा पुग्छ भने, तपाईँले सुन्न पाउनुहुन्छ, सुन्नुहुन्छ भने, यो संसार मन्त्रीको कानमा पुग्छ भने यो सुनाइदिनु होला भिडियो। रवि लामिछानेले त्यस्तो के अपराध गरेर आज पनि नयाँ सरकारले पनि राजनीतिक प्रतिशोध साध्नु बाध्य भयो। नयाँ सरकार जेलमा कसैलाई पनि भेट्न जान नदिने कारण के भयो? के दोस्रो जेनजी जन्माउन खोजिया हो? के 28 वर्षदेखि र 45 वर्षदेखि मुनिको जेनजीहरू जन्माउन खोजेको हो? जुन जेनजीहरूले सिंहदरबार जलाएर ध्वस्त बनायो, हाम्रो सर्वचान हाम्रो इतिहासको भवनहरू सम्पत्तिहरू जलाएर ध्वस्त बनायो, त्योभन्दा अझ शक्तिशाली भएर त्योभन्दा विध्वंस मचाउनु पर्ने हो हामीले, त्योभन्दा खतरा आन्दोलन गर्नुपर्ने हो। नेपाल देशमा भएका सबै मन्त्रीहरू बस्ने क्वार्टरहरूदेखि लिएर मन्त्रीहरू घरहरूदेखि लिएर सम्पूर्ण कुराहरू ध्वस्त बनाउनु पर्ने, हामीले जलाइदिनु पर्ने, आगो लगाइदिनु पर्ने हो। अब हामीले नेपालको अधिराज्यभरिबाट गल्ली गल्लीबाट आन्दोलनहरू सुरु गर्नुपर्ने हो। अब हामीले तयारी गर्दैछौँ, हामीले अहिले सङ्ख्या पुर्याउँदैछौँ, हामीले जुन प्लानिङ गर्दैछौँ हामीले सबैलाई हामीले बोलाएका छौँ आउनुहोस् भनेर। के अबको अन्तरिम सरकारको आयु लामो छ होला? यो बुझ्न आवश्यक छ। अन्तरिम सरकारले अहिले यो बुझ्न आवश्यक छ, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साध्ने, रविलाई भन्ने, अझै पनि इन्टरभ्यूमा आएर भन्ने कि रवि सरकारी ठग हो, सरकारी ठगै हो, सरकारी ठगै हो। अरे सुशीला कार्की त पहिला काङ्ग्रेस एमालेको झोले थिइस्, काङ्ग्रेस एमालेको झोलेबाट डाइरेक्ट कोटाबाट प्रधान न्यायाधीशमा नियुक्ति भएकोले हामीलाई सिकाउनु पर्दैन, पर्दैन सुशीला कार्की, पर्दैन। मर्ने बेलामा पिण्डो खाने बेलामा अहिले प्रधानमन्त्री बनेर कुर्सीमा बसेर के बोल्दैछु कसो बोल्दैछु भनेर अलि सोच नराख्ने प्रधानमन्त्री हामीलाई चाहिँदैन। केपी र तिमीमा के फरक भयो? केपी र तिमीमा के फरक भयो? अनि रमेश लेखक र ओम प्रकाश अर्याल र तिमीमा के फरक पर्यो? तिमीहरू त एउटै देखियो त, एउटै ड्याङको मुला एउटै बारीको मुला जस्तो देखियो त। यदि तिमीहरूलाई फरक पर्दैन भने यो भिडियो राम्ररी हेर क्या, हेर सुन, यो भिडियो सुनेर हेरेर हामीलाई जवाब दिए क्या तँहरूले। होइन, एउटा निर्दोष व्यक्ति, एउटा रवि लामिछाने निर्दोष व्यक्ति यार जेलमा सडाएर राखिएको छ यार। देश बनाउँछु केही गर्छु भनेर आएको व्यक्तिलाई पनि अझैसम्म राजनीतिक प्रतिशोध साधिराख्नु भनेको यो कस्तो खालको सरकार हो? यो सरकार हो कि दलालहरूले चलेको, बिचौलियाहरूबाट चलेको सरकार हो कि रको एजेन्टबाट चलेको सरकार हो कि बालेनको झोले सरकार हो? यो बालेनको झोले सरकार हो यदि बालेनको झोले सरकार हो भने भनिदिनु पर्यो, हामीलाई स्पष्ट रूपमा भनिदिनु पर्यो कि हामी बालेनको झोले सरकार हो भनेर। किन रविमाथि राजनीतिक प्रतिशोध साधिँदैछ अझसम्म? किन उसको मुद्दालाई खारेज गरिँदैन? किन उसको मुद्दालाई हेरिँदैन? रवि लामिछानेले के अपराध गरेको थियो? के अपराध गरेको थियो हामीलाई भनिदिनु पर्यो। ए अन्तरिम सरकार, हामीलाई भनिदेऊ न। सुशीला कार्की हामीलाई भनिदेन। ए गृहमन्त्री ओम प्रकाश अर्याल हामीलाई भनिदेन। ए संचार मन्त्री हामीलाई भनिदेन। ए अर्थमन्त्री हामीलाई भनिदेन। ए कानुनको खोल ओढेर बसेकाहरू हामीलाई भनिदे। ए सर्वोच्च अदालत हामीलाई भनिदे, उच्च अदालत हामीलाई भनिदे, जिल्ला अदालत हामीलाई भनिदेन। रविले के त्यस्तो अपराध गरेको छ? रविले सहकारी ठगेको प्रमाण छ तँहरूसँग? छ भने हामीलाई दिएन। रविलाई हामी सिध्याउँछौँ, तिमीहरूले पढ्दैन, तिमीहरूले पढ्दैन, तिमीहरू कानुनको खोल ओढेर बसेको दलालहरूले पढ्दैन। सरकारमा बसेका दलालहरू, प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि सञ्चार मन्त्री अर्थमन्त्रीहरूदेखि लिएर पढ्दैन तँहरूले। उच्च अदालतमा न्यायाधीशको खोल ओढेर बसेका दलालहरू, मुवासोहरू, दुष्ट शैतानहरू तँहरूले पढ्दैन। ठुक्क शैतानहरू, एउटा निर्दोष व्यक्तिलाई यार टर्चर दिनुसम्म दिएको छ, फसाउनुसम्म फसाइएको छ, अत्याचार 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 गरिएको छ, अत्याचार गरि नै रहेको छ। किन तँहरूमा मानवता छैन? अझ सुशीला कार्कीले त मिडियामा आएर भनिरहेको छ कि दुनियाँ नेपाली जनताहरूले पिँढीमा बसेर मकै पोलेर बेचेको पैसा खाएर भाग्ने, उसको गोर्खा मिडियामा लगेर इन्भेस्ट गर्ने। अरे भ्रष्ट सुशीला कार्की, थाहा छैन भने हामीसँग सल्लाह लिएन। गोर्खा मिडिया जीबी राईको भनेको थाहा छैन। यदि तँहरूसँग दम छ भने जीबी राईलाई समातेर लिएन। जीबी राईले इन्भेस्ट गरेको, जीबी राईले कहाँबाट पैसा ल्यायो रविलाई थाहा हुन्छ। रवि एउटा एमडी मात्रै थियो, त्यो कम्पनीको एमडी भएको नाताले उसले बिचरा जे गर्नुपर्ने त्यो गरिरहेको थियो। उसले आफ्नो काम गर्नेहरूलाई सेलेरी दिनु पर्दैन, ऊ पनि कामदार थियो। जीबीले कहाँबाट के गरेर सघाइ ठगेर ल्याएको रविलाई थाहा थियो। सबै झुटो आरोप र झुटो मुद्दा लगाइरहेको छ। अहिलेको सरकारले पनि त्यस्तो गरिरहेको छ। यिनीहरूलाई रोडमा निकालेर कुट्नुपर्छ सुशीला कार्कीलाई र गृहमन्त्री ओम प्रकाश अर्याललाई। अब आन्दोलनमा आउनुहोस् भन्न चाहन्छु, आउनुहोस्, आउनुपर्छ। अब रविलाई न्याय र देश बचाउनुपर्छ। बालेनको झोलेलाई पनि कुट्नुपर्छ, बालेनलाई पनि कुट्नुपर्छ। आउनुहोस् भन्न चाहन्छु। हस्त नमस्ते।